स्वागत छ। आज हामी नेपालको विद्यालय शिक्षाको एउटा एकदमै आधारभूत कानून शिक्षा ऐन 2028 को बारेमा कुरा गर्दैछौँ। 2028 सालमा आएको, तर 2075 सम्म आइपुग्दा त 16 पटक संशोधन भइसकेछ।
हो, 16 पटक। यसले नै देखाउँछ कि समय अनुसार कति धेरै परिवर्तनहरूलाई समेट्ने प्रयास भएको छ यसमा।
हो नि, हामीसँग यसको आधिकारिक दस्तावेज नै छ, सबै संशोधनहरूसहित। आजको हाम्रो छलफलको खास उद्देश्य चाहिँ अब यो ऐनले के भन्छ, यसका मुख्य व्यवस्थाहरू के हुन्, विद्यालय कसरी चल्छन्, यी सब कुरा अलि सरल तरिकाले बुझ्ने कोसिस गरौँ न।
बिल्कुल। यो ऐनको सुरुमै यसका ठूला लक्ष्यहरू छन्, जस्तो देशलाई चाहिने जनशक्ति बनाउने, नैतिक नागरिक तयार पार्ने अनि गुणस्तरीय शिक्षा दिने। यी लक्ष्य 50 वर्षभन्दा पुरानो ऐनले कसरी पूरा गर्न खोजेको छ, त्यसकै भित्री कुराहरू हेरौँ न त।
ल, त्यसो भए जगबाटै सुरु गरौँ है त। यो ऐन त मतलब 2028मै बने पनि लागू चाहिँ सबैतिर एकैचोटि भएको थिएन रे, होइन?
थिएन, थिएन। 2028 भदौमा लालमोहर लागे पनि यसलाई के अरे बिस्तारै लागू गरिएको थियो। पहिला चितवन, कास्की जस्ता केही जिल्लामा अनि बल्ल अरू जिल्लाहरूमा। त्यो बेलाको परिस्थिति अनुसार चरणबद्ध गरिएको थियो।
ए, अनि ऐन बुझ्न यसका केही शब्दहरू छन् नि, जस्तो अहिले हामी आधारभूत र माध्यमिक तह भन्छौँ, ऐनले कसरी छुट्याएको छ यसलाई?
त्यो स्पष्ट छ। आधारभूत शिक्षा भनेको चाहिँ प्रारम्भिक बाल शिक्षा, मतलब नर्सरी, केजीदेखि लिएर कक्षा 8सम्म।
ए, 8 कक्षासम्म आधारभूत।
हो, अनि माध्यमिक शिक्षा भन्नाले कक्षा 9देखि 12सम्म। यसले पहिलेको एसएलसी र त्यो प्रवीणता प्रमाणपत्र तह पीसीएललाई पनि समेट्छ अब।
अनि विद्यालयहरू सामुदायिक र संस्थागत, हामीले बुझ्ने सरकारी र निजी भन्ने जस्तै हो?
मोटामोटी त्यस्तै हो। सामुदायिक मतलब सरकारबाट नियमित अनुदान, पैसा पाउने, जसलाई हामी सरकारी स्कुल भन्छौँ।
अनि संस्थागत?
संस्थागत चाहिँ नियमित सरकारी अनुदान नपाउने, कि त निजी लगानीका कि त गुठी अन्तर्गत चलेका।
ए, गुठी गम्नुभयो। विद्यालय खोल्न यो शैक्षिक गुठी भन्ने व्यवस्था रहेछ। यो के हो खासमा? कम्पनी जस्तो होला?
एकदमै महत्त्वपूर्ण। राष्ट्रिय परीक्षा बोर्डको मुख्य काम नै माध्यमिक तहको अन्तिम परीक्षाहरू, खास गरी कक्षा 10को एसईई र कक्षा 12को परीक्षा, त्यो सञ्चालन गर्ने, नतिजा निकाल्ने, प्रमाणपत्र दिने हो।
यसको संरचना कस्तो हुन्छ? को को हुन्छन् त्यसमा?
यसमा सरकारले नियुक्त गरेको शिक्षा क्षेत्रमा अनुभव भएको व्यक्ति अध्यक्ष हुनुहुन्छ अनि शिक्षा सचिव उपाध्यक्ष, सदस्यहरूमा मन्त्रालय, पाठ्यक्रम केन्द्र, विश्वविद्यालय, शिक्षक, प्रधानाध्यापकका प्रतिनिधिहरू, थुप्रै निकायका प्रतिनिधित्व हुन्छन्।
यसले त समन्वय राम्रो होला नि।
हो, उद्देश्य त्यही हो, राष्ट्रिय स्तरमा परीक्षाको नीति, गुणस्तर, एकरूपता कायम गर्ने।
अनि कक्षा 12को परीक्षा पास गरेपछिको मान्यता चाहिँ पहिलेको पीसीएल सरह नै हो?
हो, ऐनले प्रष्टै भनेको छ, माध्यमिक शिक्षा मतलब कक्षा 12 पास गरेपछिको प्रमाणपत्र चाहिँ पहिलेको प्रवीणता प्रमाणपत्र तह पीसीएल सरह नै मान्य हुन्छ।
तर कक्षा 8को परीक्षा चाहिँ त्यो पनि बोर्डले नै लिन्छ?
होइन, त्यो चाहिँ ऐन अनुसार जिल्ला स्तरमा सञ्चालन हुने व्यवस्था छ। अहिले अब शिक्षा विकास तथा समन्वय इकाइ मार्फत हुन्छ होला।
बोर्ड बाहेक अरू निकाय पनि छन्, होइन? नीति बनाउन सल्लाह दिने राष्ट्रिय शिक्षा परिषद अनि गुणस्तर जाँच्ने शैक्षिक गुणस्तर परीक्षण केन्द्र, यिनीहरूको काम कस्तो छ?
छ। राष्ट्रिय शिक्षा परिषदले शिक्षा मन्त्रीको अध्यक्षतामा नीतिगत सल्लाह दिने भनिएको छ। शैक्षिक गुणस्तर परीक्षण केन्द्र, जसलाई EQAC पनि भनिन्छ, यसको काम चाहिँ विद्यालय शिक्षाको गुणस्तर कस्तो छ भनेर स्वतन्त्र रूपमा जाँचबुझ गर्ने हो।
यसको प्रमुखलाई के भन्छन् रे?
प्रमुख शिक्षा परीक्षक। सिद्धान्ततः त यी निकायहरू एकदमै राम्रा हुन्, तर अब यिनले दिएको सल्लाह वा परीक्षणको नतिजा कति लागू हुन्छ, त्यसले साँच्चै कक्षा कोठामा सुधार ल्यायो कि ल्याएन, त्यो चाहिँ हेर्नुपर्ने कुरा हो।
हो नि। अब शिक्षकसँग जोडिएको अर्को एकदम महत्त्वपूर्ण निकाय शिक्षक सेवा आयोग, TSC। यसको मुख्य काम त सामुदायिक विद्यालयमा स्थायी शिक्षक पठाउने हो, होइन त?
हो, बिल्कुल। सामुदायिक विद्यालयमा शिक्षक र कर्मचारीको स्थायी नियुक्ति र बढुवाको लागि सिफारिस गर्ने मुख्य जिम्मा आयोगकै हो।
यसमा को को हुन्छन्? कसरी बन्छ यो आयोग?
यसमा लोकसेवा आयोगको अध्यक्ष भएको समितिले सिफारिस गरेका एकजना अध्यक्ष र अरू दुईजना सदस्य रहन्छन्। सदस्यमध्ये एकजना महिला अनिवार्य हुनुपर्छ।
ए, महिला अनिवार्य, त्यो त राम्रो कुरा हो।
हो, अनि उहाँहरूको योग्यता पनि तोकेको छ, कम्तीमा स्नातकोत्तर, उमेर 40 वर्ष पुगेको, अनुभव भएको, अनि नियुक्ति हुनुभन्दा अगाडि 2 वर्षसम्म कुनै राजनीतिक दलको सदस्य नभएको हुनुपर्ने जस्ता शर्तहरू छन्।
शिक्षक छान्ने प्रक्रिया नि विज्ञापन गरेर परीक्षा लिएरै हुन्छ होला?
हो, आयोगले पहिला कहाँ कति शिक्षक खाली छन् त्यो विवरण लिन्छ अनि विज्ञापन गर्छ खुला प्रतिस्पर्धाबाट नयाँ आउनेका लागि, अनि केही प्रतिशत चाहिँ आन्तरिक प्रतिस्पर्धाबाट, मतलब पहिलेदेखि पढाइरहेका अस्थायी वा करार शिक्षकहरूका लागि पनि छुट्याइएको हुन्छ।
ए, अस्थायीहरूको लागि पनि विशेष व्यवस्था छ।
छ, लिखित परीक्षा हुन्छ, अन्तर्वार्ता हुन्छ, अनि आवश्यक परेमा प्रयोगात्मक परीक्षा पनि लिन सक्छ। अनि हो, लामो समय अस्थायी सेवा गरेका शिक्षकहरूका लागि उमेरको हद नलाग्ने वा उनीहरूको सेवा अवधिलाई पछि पेन्सनमा गणना गर्न सकिने जस्ता केही व्यवस्थाहरू पनि संशोधनबाट थपिएका छन्।
तर यसले गर्दा नयाँ आउनेलाई अलि गाह्रो भयो, उनीहरूको अवसर खोसियो भन्ने गुनासो पनि सुनिन्छ नि, कि कसो?
हो, यो निकै नै संवेदनशील र विवादित विषय पनि हो। एकातिर पुराना अस्थायी शिक्षकको योगदानलाई कदर गर्न खोजेको देखिन्छ, अर्कोतिर खुला प्रतिस्पर्धाबाट योग्यतम व्यक्ति छानिनुपर्छ भन्ने सिद्धान्त छ।
सन्तुलन मिलाउन गाह्रो छ है।
एकदमै। ऐनका संशोधनहरूले त्यो सन्तुलन खोज्ने प्रयास गरेका छन्, तर सबैलाई चित्त बुझाउन गाह्रो छ। यसले आयोगको मुख्य काम, मतलब शिक्षकको गुणस्तर सुनिश्चित गर्ने कुरामा कस्तो प्रभाव पारेको छ, त्यो चाहिँ निरन्तर मूल्याङ्कनको विषय हो।
अनि शिक्षक बन्न त अब लाइसेन्स अनिवार्य भइसक्यो होइन?
हो, अध्यापन अनुमति पत्र, मतलब टिचिङ लाइसेन्स, त्यो बिना सामुदायिक विद्यालयमा शिक्षक पदको उम्मेद्वार नै बन्न पाइँदैन।
त्यो लाइसेन्स पनि आयोगले नै दिने हो?
हो, शिक्षक सेवा आयोगले नै परीक्षा लिएर दिन्छ। तर केही विषयहरू जस्तै विज्ञान, गणित, इन्जिनियरिङ पढेकाहरूलाई चाहिँ यदि बजारमा शिक्षक पाइएन भने अस्थायी लाइसेन्स दिन सकिने अलिकति लचकता पनि छ, ताकि विद्यालयमा विषय शिक्षक नै नहुने अवस्था नआओस्।
शिक्षकले पालना गर्नुपर्ने नियमहरू, आचरण पनि तोकेको होला नि ऐनले? के गर्दा कारबाही हुन्छ?
छ। दफा 16 ङमा शिक्षकको आचरण सम्बन्धी व्यवस्थाहरू छन्, जस्तो आफ्नो जिम्मेवारी पूरा नगरे, बिना खबर 15 दिनभन्दा बढी स्कुल नगए, स्कुलमा रक्सी खाएर आए, नैतिक पतन देखिने फौजदारी अभियोग लागे वा राजनीतिक दलको कार्यकारी पदमा बसे, यस्तो अवस्थामा सेवाबाट हटाउन सकिने सम्मको कारवाही हुन सक्छ।
एउटा अलि फरक तर निकै चर्चामा आएको नियम छ नि, त्यो विदेशको स्थायी आवासीय अनुमति, मतलब डिभिपिआर ग्रीन कार्ड लिन नपाइने। यो किन राखियो होला? कतिले त यो व्यक्तिगत स्वतन्त्रताको हनन भयो पनि भन्छन्।
हो, यो पछिल्लो संशोधनहरूबाट थपिएको हो। यसको खास उद्देश्य चाहिँ सामुदायिक विद्यालयका शिक्षक र कर्मचारीहरूलाई देशमै काम गर्न प्रोत्साहन गर्ने, विदेश पलायनलाई अलिक कम गर्ने देखिन्छ।
कसैले लिइसकेको रहेछ भने नि?
ऐनले यस्तो अनुमति लिन वा आवेदन दिन नै रोक लगाएको छ। यदि पहिले नै लिएको वा आवेदन दिएको भए त्यो घोषणा गर्नुपर्छ। नगरेमा वा लुकाएमा छानबिन गरेर बर्खास्त गर्न सकिने व्यवस्था छ। पेन्सन जस्ता सुविधा पनि नपाउने गरी।
तर त्यागे भनेर आयो भने चाहिँ?
यदि अनुमति त्यागियो वा आवेदन रद्द गर्यो भने चाहिँ सजाय नहुने व्यवस्था पनि छ। तपाईँले भने जस्तो व्यक्तिगत स्वतन्त्रताको कुरा पनि उठ्छ, तर सरकारी तलब खाने शिक्षक कर्मचारी देशप्रति अलि बढी जिम्मेवार हुनुपर्छ भन्ने तर्क हो जस्तो लाग्छ।
शिक्षकहरूको सरुवाको प्रक्रिया चाहिँ कस्तो छ? सजिलै हुन्छ?
सामान्यतया एउटै स्कुलमा 5 वर्ष काम गरिसकेपछि शिक्षकले जिल्लाभित्र, प्रदेशभित्र वा देशको अर्को ठाउँमा सरुवा हुन निवेदन दिन सक्छन्। सम्बन्धित निकाय, अहिलेको शिक्षा विकास तथा समन्वय इकाइ होला, त्यसमार्फत प्रक्रिया अघि बढ्छ।
5 वर्ष नपुगी हुँदैन?
विशेष अवस्थामा हुन सक्छ, जस्तो दरबन्दी मिलान गर्नु पर्यो वा अरू कुनै विशेष कारण पर्यो भने 5 वर्ष नपुग्दै पनि सरुवा हुन सक्ने व्यवस्था छ।
अब अलिकति विद्यालय तहकै व्यवस्थापनतिर जाउँ न। विद्यालय व्यवस्थापन समिति एसएमसीको भूमिका के हुन्छ? सरकारी र निजीमा फरक हुन्छ होला है?
एकदमै फरक हुन्छ। सामुदायिक विद्यालयको एसएमसीमा अभिभावकहरूको भूमिका मुख्य हुन्छ। उहाँहरूबाटै चुनिएका सदस्यहरू, त्यसमा महिला प्रतिनिधित्व पनि अनिवार्य छ, उहाँहरू बहुमतमा हुनुहुन्छ।
अरू को को हुन्छन्?
वडाको प्रतिनिधि, शिक्षाप्रेमी वा चन्दादाता प्रतिनिधि, शिक्षक प्रतिनिधि अनि प्रधानाध्यापक चाहिँ सदस्य सचिव, अध्यक्ष पनि सदस्यहरूले नै चुन्छन्। यसले गर्दा स्कुलमा समुदायको अपनत्व बढ्छ भन्ने मान्यता हो।
यसको काम चाहिँ के के हो?
धेरै काम छन्। स्कुलको सम्पत्ति हेर्ने, बजेट बनाउने, शिक्षक विद्यार्थीको हाजिरी हेर्ने, पढाइको वातावरण राम्रो बनाउने, सरकारी निर्देशन पालना गराउने, यी सब।
अनि निजी मतलब संस्थागत विद्यालयमा चाहिँ?
संस्थागत विद्यालयको एसएमसीमा चाहिँ अलि फरक छ। त्यहाँ लगानी गर्ने मान्छे वा संस्थापकको प्रतिनिधि नै अध्यक्ष हुन्छन् प्राय। सदस्यहरूमा अभिभावक प्रतिनिधि, शिक्षाप्रेमी, सरकारी प्रतिनिधि जस्तो विद्यालय निरीक्षक, शिक्षक प्रतिनिधि र प्रधानाध्यापक रहन्छन्।
उनीहरूको ध्यान केमा हुन्छ बढी?
उनीहरूको मुख्य ध्यान चाहिँ स्रोत जुटाउने, पूर्वाधार बनाउने, राम्रो शिक्षक राख्ने, योग्यता र लाइसेन्स हेरेर तलब खुवाउने यस्ता कुरामा बढी हुन्छ। दुवै खाले समितिको कार्यकाल चाहिँ 3 वर्षको हुन्छ। राम्रो काम नगरे हटाउनु पनि सकिन्छ, तर व्यवहारमा कति सक्रिय छन् भन्ने चाहिँ ठाउँअनुसार फरक पर्छ।
विद्यार्थीको हितमा पनि ऐन बोलेको छ कि जस्तो स्कुलबाट निकाल्न पाइन्छ कि पाइँदैन, पिट्न पाइन्छ?
यो चाहिँ ऐनको एउटा धेरै राम्रो पक्ष हो। दफा 16 अडमा प्रष्टै लेखेको छ, कुनै पनि विद्यार्थीलाई विद्यालयबाट निकाल्न पाइँदैन।
ए, निकाल्नै नपाइने।
हो। अनि अर्को महत्त्वपूर्ण कुरा, शारीरिक वा मानसिक यातना दिन वा नराम्रो व्यवहार गर्न पाइँदैन भनेर किटानै गरेको छ। यो बालबालिकाको अधिकारको लागि एकदमै महत्त्वपूर्ण व्यवस्था हो।
निजी स्कुलहरूले नि केही सामाजिक काम गर्नुपर्छ कि? जस्तो छात्रवृत्तिको कुरा के छ?
छ, अनिवार्य व्यवस्था छ। संस्थागत मतलब निजी विद्यालयहरूले आफ्नोमा जति विद्यार्थी छन् त्यसको कम्तीमा 10% सिट चाहिँ विपन्न, अपाङ्गता भएका, महिला, दलित, जनजाति जस्ता तोकिएका समूहका विद्यार्थीलाई निशुल्क छात्रवृत्ति दिनुपर्छ। यो दफा 16 जमा छ।
10%, त्यो त राम्रै सङ्ख्या हो।
हो, कसलाई दिने भनेर छान्ने एउटा समिति पनि हुन्छ। यसले निजी स्कुललाई पनि सामाजिक उत्तरदायित्व छ है भन्ने देखाउन खोजेको हो। तर अब यो कति कडाइका साथ लागू भएको छ, त्यो चाहिँ अनुगमनको विषय हो।
अब अलि पैसाको कुरा गरौँ न। स्कुल चल्न पैसा कहाँबाट आउँछ अनि शुल्क लिन पाइन्छ कि पाइँदैन?
ऐनले विभिन्न कोषहरूको व्यवस्था गरेको छ। केन्द्रमा शिक्षा विकास कोष, जिल्लामा जिल्ला शिक्षा कोष अनि हरेक स्कुलमा विद्यालय कोष। पैसा आउने भनेको सरकारी अनुदान, स्थानीय तहको अनुदान, शुल्क, चन्दा, सहयोग यस्तैबाट हो।
शुल्कको कुरा गर्दा सरकारी स्कुल मतलब सामुदायिक।
सामुदायिक विद्यालयमा आधारभूत तह कक्षा 8सम्म अनिवार्य र निशुल्क छ अनि माध्यमिक तह 9देखि 12सम्म पनि निशुल्क घोषणा भइसकेको छ। त्यसैले ऐन अनुसार सामुदायिक विद्यालयले यी तहका विद्यार्थीसँग भर्ना शुल्क, मासिक शुल्क जस्ता कुनै पनि शुल्क लिन पाउँदैनन्।
साँच्चै लिनै नपाउने?
हो, ऐनले त्यही भन्छ, तर स्वैच्छिक रूपमा कसैले दान सहयोग गर्यो भने लिन बाधा छैन।
तर व्यवहारमा त कति सरकारी स्कुलले पनि अलिअलि पैसा उठाएको सुनिन्छ नि विभिन्न नाममा।
हो, त्यो एउटा चुनौती हो। ऐनले निशुल्क भने पनि कतिपय सामुदायिक विद्यालयहरूले स्टेसनरी, परीक्षा, खेलकुद जस्ता शीर्षकमा अलिअलि शुल्क लिने गरेको गुनासो आउँछ। अब स्रोत पुगेन भनेर होला, तर ऐनको हिसाबले त त्यो लिन मिल्दैन। स्वैच्छिक सहयोग र अनिवार्य शुल्क बीचको लाइन चाहिँ प्रष्ट हुनुपर्छ।
अनि निजी संस्थागत विद्यालयले नि उनीहरूले त लिन पाउँछन् होला?
उनीहरूले शुल्क लिन पाउँछन्, तर जथाभावी लिन पाउँदैनन्। आफूले कस्तो सुविधा दिने हो त्यसको आधारमा कति शुल्क लिने भनेर सरकारी निकाय जस्तो शिक्षा विकास तथा समन्वय इकाइ होला, त्यहाँबाट स्वीकृत गराउनुपर्छ।
ए, स्वीकृति चाहिने।
हो। अनि ऐनले अरू पनि भनेको छ, जस्तो एउटै स्कुलमा एक कक्षाबाट अर्कोमा जाँदा फेरि भर्ना शुल्क लिन पाइँदैन, भवन बनाउन भनेर विद्यार्थीबाट पैसा उठाउन पाइँदैन।
कसैले नियम मानेन, बढी शुल्क लियो भने?
त्यस्तो गरेमा त्यो पैसा फिर्ता गराउने र 25,000 रुपियाँसम्म जरिवाना गर्ने अधिकार सम्बन्धित निकायलाई दिएको छ।
ऐनका अरू केही छरिएका तर महत्त्वपूर्ण बुँदाहरू छन् कि, जस्तो पढाउने भाषा?
भाषाको बारेमा दफा 7मा छ, नेपाली, अङ्ग्रेजी वा दुवै भाषा माध्यम हुन सक्ने भनिएको छ। तर प्राथमिक तहमा चाहिँ मातृभाषामा पनि पढाउन सकिने विकल्प खुला राखेको छ। यो त बहुभाषिक देशका लागि राम्रो कुरा हो।
एउटा विद्यालय शान्ति क्षेत्र भन्ने पनि अवधारणा रहेछ।
के हो यो?
यसको मतलब चाहिँ विद्यालयलाई राजनीति, बन्द, हडताल, झैझगडा जस्ता कुराहरूबाट टाढा राख्नुपर्छ भन्ने हो। दफा 16 खमा छ यो। विद्यालय भनेको शान्तिसँग पढ्ने सिक्ने ठाउँ हो, त्यहाँ डर, त्रास वा कुनै दबावको वातावरण हुनु हुँदैन भन्ने हो।
महत्त्वपूर्ण कुरा हो यो त।
हो नि।
अन्तिममा कसैले यो ऐनका नियमहरू तोड्यो भने सजाय के हुन्छ त?
ऐनको दफा 17मा विभिन्न कसुर र सजायको व्यवस्था छ। जस्तो स्कुलको पैसा हिनामिना गरे जरिवाना हुन्छ, परीक्षामा गडबडी गरे जस्तो चोर्ने, चोराउने, अरूको नाममा परीक्षा दिने यस्तो गरे जरिवाना वा कैद वा दुवै हुन सक्छ। गैरकानुनी शुल्क उठाए जरिवाना, बिना अनुमति स्कुल चलाए स्वीकृति रद्द गर्ने सम्मको कारवाही हुन सक्छ। समग्रमा हेर्दाखेरि यो शिक्षा ऐन 2028ले नेपालको विद्यालय शिक्षाको संरचना कस्तो हुने, आधारभूत र माध्यमिक विद्यालय कति किसिमका हुने, सामुदायिक संस्थागत कसले नियमन गर्ने, बोर्ड, परिषद, आयोग, केन्द्र, स्थानीय स्तरमा कसरी व्यवस्थापन गर्ने, एसएमसी, स्थानीय समिति, शिक्षकको योग्यता, नियुक्ति, आचरण, सुविधा, विद्यार्थीको अधिकार, पैसाको व्यवस्था, यी सबै कुरालाई एउटा कानुनी खाकामा बाँध्ने प्रयास गरेको छ।
हो, अनि 16 पटक संशोधन हुनुले यो समयअनुसार चल्न खोजेको पनि देखिन्छ। तर यति धेरै नियम निकाय हुँदाहुँदै पनि हाम्रो शिक्षाको गुणस्तर, सबैको पहुँच, यी कुरामा किन अझै प्रश्न उठिरहन्छ होला? मतलब यो ऐनले बनाएका संरचनाहरू जस्तो त्यो गुणस्तर परीक्षण केन्द्र, शिक्षक सेवा आयोग, विद्यालय व्यवस्थापन समिति, यिनीहरूले साँच्चै चाहेको जस्तो नतिजा दिन सकेका छन् त?
निश्चय पनि यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। कागजमा राम्रा व्यवस्था हुनु एउटा कुरा हो, तर त्यसको कार्यान्वयन कस्तो हुन्छ भन्ने अर्को कुरा। त्यो खाडल त देखिन्छ नै। अझ अहिले त देश सङ्घीयतामा गएको छ, शिक्षाको धेरै अधिकार स्थानीय तहमा गएको छ।
हो त।
यस्तो बेलामा यो पुरानो ऐनका कति कुरा सान्दर्भिक छन्, कति छैनन्, नयाँ सङ्घीय संरचनासँग कसरी तालमेल मिल्छ, के यो ऐनले भविष्यमा साँच्चै गुणस्तरीय र सबैका लागि समान हुने शिक्षा दिन सक्ला, कि यसको ठाउँमा आउने नयाँ सङ्घीय शिक्षा ऐन कस्तो हुनुपर्ला? यी प्रश्नहरूमा सोच्नु चाहिँ आजको सबैभन्दा जरुरी कुरा हो जस्तो लाग्छ मलाई।